सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। समादरणीय सज्जन वृन्दज्यूहरू, यतिखेर अत्यन्तै विशेष क्षणमा हामी छौँ। मातृभूमि नेपाल आमालाई साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम, वन्दना र नमन गर्दै नेपालभरि रहेका सम्पूर्ण राष्ट्रदेव पशुपतिनाथ सहित सबै शक्तिपीठहरूलाई कोटि कोटि वन्दना, नमन र प्रणाम टक्राउँदै यतिखेर देश र विदेशबाट हामीलाई हेरिरहनुभएका श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हृदयदेखि नै शिर निहुराएर राधे राधे, जय श्री राधे, जय कोटिहोम, जय महायज्ञ, जय मातृभूमि नेपाल आमा टक्राउन चाहन्छु। गत आषाढ महिनाको 28 गतेदेखि श्रावण 32 गतेसम्म एक युगमा एकपटक, इतिहासमै एकपटक, हाम्रो जीवनकालमै पहिलो पटक भएको आयोजित ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक विराट ज्ञान महायज्ञ 2081 जो भव्य र सभ्य रूपमा ऐतिहासिक तवरले सम्पन्न भएको थियो। त्यस यज्ञमा करिब एक वर्षभन्दा, एक डेढ वर्षभन्दा अगाडिबाट हामी यो यज्ञ सम्पन्न गर्नको लागि अहोरात्र, दिनरात नभनी, जाडो गर्मी नभनी, दुःख सुख नभनी, भोक प्यास नभनी यो राष्ट्रदेव पशुपतिनाथको विश्वभरि प्रचार गर्ने, नेपालका शक्तिपीठहरूको प्रचार गर्ने, नेपालको महात्म्यको वर्णन गर्ने, राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि र आम देश र विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, श्रद्धालु भक्त सज्जनहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै सँगसँगै कोटिहोम महायज्ञबाट यज्ञ शेषबाट यज्ञको खर्च कटाएर बाँकी रहेको रकमले अहिले भक्तपुरको चाङ्गुनारायण 9 मा अवस्थित जो बेसहारा, अपहेलित, दुखी, गरिब, पीडित, सडकमा अल्पत्र पर्नुभएका ज्येष्ठ नागरिक आमा बाबाहरूको निशुल्क घाँस, बाँस, कपास र स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नारी आश्रमको भवन निर्माण गर्ने, सँगसँगै ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14 मा रहेको बाँडेगाउँमा रहेको मामाघर अनाथालय आश्रमलाई जमिन पनि केही आश्रमकै नाममा खरिद गर्ने र त्यहाँ भवन निर्माण गर्ने उद्देश्यका साथ जुन हाम्रो लक्ष्य, उद्देश्य र महान उद्देश्यबाट अभिप्रेत थियौँ, त्यही उद्देश्यबाट अभिप्रेत यज्ञ आयोजना भएको थियो। त्यो यज्ञको आज हामीले कति दान प्राप्त भयो, कति खर्च भयो, अब हामी आगामी कार्यक्रमहरू के के गर्दैछौँ भन्ने विषयमा राष्ट्रका चौथो अङ्ग परमादरणीय परम वन्दनीय, जसले कोटिहोम महायज्ञलाई सफल बनाउनको लागि अहमतम अत्यन्तै महत्त्वपूर्ण एउटा अतुलनीय योगदान जसको आज शब्दले प्रशंसा गर्न सम्भव छैन, आदरणीय सञ्चारकर्मी, पत्रकार सर मिसहरूको जुन भूमिका थियो उहाँहरूलाई राखेर, उहाँहरूलाई साक्षी राखेर, उहाँहरू सबैलाई माझमा राखेर यसको हर हिसाब खर्च सम्पूर्ण विवरण यहाँहरू माझ हामीले राख्ने, सार्वजनिक गर्ने यो कार्यक्रम यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु, स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जय श्री राधे, जय कोटिहोम। ऐतिहासिक श्री पशुपति कोटिहोम विराट ज्ञान महायज्ञ जुन अकल्पनीय थियो, अविश्वसनीय थियो, अद्भुत थियो, अवर्णनीय थियो, उदाहरणीय नमुना र यो राष्ट्रलाई छुट्टै सन्देश दिन लायक धर्मको जागरण, विभिन्न धर्महरूबीच सहिष्णुता, एकता, भाइचारा, सद्भाव, वसुधैव कुटुम्बको सन्देश दिएर एउटा विश्वभरि शान्तिको कामना, आनन्दको कामना, समृद्धिको कामना, सुखको कामना र हाम्रो वैदिक सत्य सनातन धर्मका धर्मगुरुहरू, किराँत धर्मका धर्मगुरुहरू, बौद्ध धर्मका धर्मगुरुहरू, कबीरपन्थीदेखि लिएर सनातनी धर्मावलम्बीहरूको र विभिन्न धर्म सम्प्रदायसँग आस्था राख्ने व्यक्तित्वहरूको एउटा कुम्भ मेला जस्तै भएको थियो। साँच्चीकै त्यो अभूतपूर्व यज्ञको वर्णन गरी साध्य नै छैन। हामीसँग धेरै कम समय हुन सक्छ। मैले यहाँहरूलाई धेरै कुराहरू बताउन पर्ने छ, यहाँहरूका केही जिज्ञासाहरू पनि मेटाउन पर्ला नै। तसर्थ यहाँहरू सम्पूर्ण सर्वप्रथम मानव सेवा फाउन्डेसनका विशिष्ट सबै पदाधिकारीज्यूहरूप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। संस्थासँग, आश्रमसँग सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी सबैलाई धन्यवाद अर्पण गर्दै मलाई साथ दिनुभएका सबै संस्थाका पदाधिकारी, आश्रमका पदाधिकारीहरू, आयोजक समितिका पदाधिकारीहरू, स्वयंसेवकज्यूहरू सम्मान व्यक्त गर्दै र पत्रकार सम्मेलनको विषयमा मैले श्रावण महिनामै कार्यक्रमको समापनको दिनमा पनि बिचमा पनि भनेको थिएँ, विभिन्न निकायहरूलाई पनि जानकारी गराइसकेको थिएँ र यहाँहरू सबैलाई पनि हामीले भाद्र महिनाभरि कुनै पनि स्थितिमा, कुनै पनि हालतमा हामीले यो ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञको सम्पूर्ण आय व्यय विवरण सार्वजनिक गर्नेछौँ भनेर चाहिँ यहाँहरूलाई वचन प्रतिबद्धता मैले दिएको थिएँ। व्यक्तिगत रूपमा सोध्नुहुने सबैजनालाई मैले यही कुरा भन्दै आएको थिएँ र आज यहाँहरूको विशेष दिन, आज प्रतीक्षाको घडी आज सकिन आँटेकै छ। यहाँहरू सबैलाई यो व्यक्त गर्न पनि चाहन्छु र विशाल कार्यक्रम, ठुलो कार्यक्रम, कही सानातिना कुराहरू पनि आए, कति चित्त नबुझ्ने कुराहरू पनि यहाँहरूलाई आएका होलान्, कति विषयहरू पनि आए, तर यो यज्ञ अभूतपूर्व भव्य रूपले सम्पन्न भएको थियो। तर पनि आगामी दिनमा हामीले धेरै कुराहरू सच्याएर, धेरै कुराहरू सुधार गरेर, धेरै कुराहरू तयारी गरेर अगाडि बढ्ने प्रण पनि यहाँहरूलाई गर्न चाहन्छु। हामी भर्खर यो हामी सबै युवा छौँ, धेरै कुराहरू कामहरू गर्दै जाँदाखेरि कमी कमजोरीहरू धेरै हुन्छन्, सबै कुरा हामीले जानेका छैनौँ। यहाँ चाहिँ हामीलाई सिकाउने, मार्गदर्शन गर्ने, बाटो देखाउने, उपाय दिने, सल्लाह दिने, सुझाव दिने भन्दा पनि एकैपटक गएर मिडियामा बोलिदिने, बिगार दिने अथवा हतोत्साहित गर्ने, अवरोध गर्न खोज्ने, बाहिरबाट अनावश्यक प्रचारहरू गरिदिने, सामाजिक सञ्जालहरूमा गएर बोलिदिने धेरै व्यक्तिहरूले त्यस्तो गर्नुभयो। कोटिहोम यज्ञको प्रारम्भ हुनुभन्दा पहिले नै धेरै अवरोधहरू आएका थिए। हामीलाई यो यज्ञ बन्द गर्नको लागि, यसलाई बिगार्नको लागि, यसलाई बिचमै तुह्याउनको लागि हरेक क्षेत्रबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामीमाथि बहुत ठुलो अवरोध प्रहार भइराखेको थियो। हाम्रो संस्कृति परम्परा र हाम्रा बाबुबाजेले बचाएको माटो जोगाउनको लागि जस्तोसुकै रिस्क लिन त परे पनि ज्यानलाई हत्केलामा राखेर हामीले ठुलो एउटा सङ्घर्षका साथ यो यज्ञलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सफल भएका थियौँ। र यो तयार पार्नलाई अत्यन्तै कठिन थियो। हेरिसो भाद्र 1 गतेसम्म त हामी पशुपतिमा कार्यक्रममै भयौँ। लगभग 16-17 गतेसम्म त हामी पशुपतिमै यो व्यवस्थापन गर्न, कैलाश डाँडा त्यो व्यवस्थापन गर्ने, सरसफाइ गर्ने, त्यो पण्डाल साउन्ड सिस्टमले सामान निकाल्ने ढिला गर्नुभयो। 9-10 गतेसम्म पानी पर्दा पनि हाम्रा सोफा त्यहाँ भिजिरहेका थिए। धेरै कुरा त्यो सरसफाइ गर्ने, त्यहाँका इँटाहरू मिलाउने, उत्काउने, हरेक कुराहरू त्यो सामानहरू थन्को मनको लाउनलाई हामी 16-17 गतेसम्म त्यहीँ थियौँ। तर पनि हाम्रो सचिवालय केही साथीहरू बिदाई भएर जानुभयो, सबैलाई सधैँ यहाँ खुवाउन पनि नसकिने, सधैँ तलब दिएर पनि बसाल्न नसकिने, सामान्य स्वयंसेवक काम गर्नुभएका साथीहरूले त यहाँ पैसाको रकमको अपेक्षा गरेर आउनुभयो, जुन कुरा पहिल्यै भएको थिएन, जुन सम्झौतै भएको थिएन, जुन कुरा हामीले दिन्छौँ भनेका पनि थिएनौँ, जुन कुरा चाहिँ हामीले बोली वचन नदिएका विषयमा पनि आए भनेपछि झन् हाम्रोमै यहाँ काम गरेर खटेर लागेका महिनौदेखिलाई पनि बिदा गर्नुपर्ने, हरेक कुराहरू हरेक रसिदको इन्ट्री गर्नुपर्ने, कम्प्युटरमा राख्नुपर्ने, रजिस्टरमा राख्नुपर्ने, त्यसलाई फेरि क्यालकुलेट गर्नुपर्ने, दानपात्रहरूमा अब ती पैसा खाँदिएका पैसाहरू पट्याएका कुराहरू फेरि फुकाउन पर्ने, कुहेकालाई बिगार्न फाल्न पर्ने, कोही के गर्न पर्ने, हरेक कुराहरू यो गर्दा गर्दा हिजोको दिनसम्म पनि हामी यही काममा थियौँ। आजभन्दा धेरै पहिला भएका कति यज्ञहरूको विषयमा यसरी पत्रकार सम्मेलन गरिएका घटनाहरू धेरै कम रूपमा छन् हेर्नुहोस्। तर हामी एकदमै पारदर्शीका साथ, एकदमै चुस्त र दुरुस्तका साथ हरेक प्रमाणहरूसहित हामीसँग छ। र जुन कुरा मैले यहाँहरूलाई बताउँदै जानेछु यो विषयमा पछि त हामीले अब अडिटहरू गर्दै जाने, योहरू कुराहरू कर कार्यालयका कामहरू गर्दै जाने पनि हुन्छन्। जे जति हाम्रो ध्यानले, हाम्रो शक्तिले, हाम्रो ज्ञानले भ्याएसम्म त्यो तयार पारिएको छ। एकदमै इमान्दारीका साथ, एकदमै एक रुपियाँ पनि दायाँ बायाँ नहोस् भन्नेका साथ हामीले गरेका छौँ। र नगदी रसिद विवरणबारे यहाँहरूलाई बताउन चाहन्छु। कुल छपाइएका नगदी रसिद सङ्ख्या 70,000 प्रति रसिद छापिएको थियो, बिचबिचमा नपुग्दाखेरि छाप्दै ल्याउँदै गरिएको थियो। र कुल छपाइएका रसिद ठेली भनेको 70,000 प्रतिमा 1400 ठेली थिए। यी 70,000 प्रति भयो, 1400 वटा ठेली थिए। जम्मा काटिएका नगद रसिद नम्बरहरू 67,300 सम्म रसिद काटेको छ, जसमा 4 ठेली काट्न बाँकी छ। कुल काटिएका रसिद सङ्ख्या 67,100 प्रति छन्। जो रसिद काटिएको रसिदको सङ्ख्या भनेको 67,100 छन्, जसमा रद्द भएका रसिदहरू पनि कोही केरमेट भएका, च्यातिएका अथवा लेख्दा लेख्दै नाम बिग्रेका यिनीहरू पनि त्यही छन्। कुल प्रयोग भएका रसिद ठेली भनेको 1342वटा रसिद चाहिँ प्रयोग भएको छ। 1400 रसिद मध्ये 1342वटा रसिद प्रयोग भएको छ। एक ठेलीमा 50 प्रति रसिद छन्। हामीसँग ठेलीहरू पनि पोका पारेर हामीले यहीँ सुरक्षित राखेको अवस्था छ। जतिखेर पनि जसले पनि आफ्नो रसिद लिएर आएर हेर्न सक्ने त्यस्तो चाहिँ हामीसँग छ। एक ठेलीमा 50 प्रति रसिद थियो। स्टोरमा कुल बाँकी रसिद ठेली 58वटा रसिदहरू हामीसँग बाँकी यो रहेको अवस्था छ। र कलश रसिद कुल छपाइएका कलश रसिदहरू 5000 प्रति, कुल छपाइएका रसिद ठेली 100 ठेली भए, एउटामा 50 भयो। जम्मा काटेका रसिद नम्बर 2850, जसमा 4 ठेली काट्न बाँकी छ, जुन हाम्रो लेखालय सचिवालयले दिएको कुराहरू मैले हेरेर तपाईँलाई भन्दैछु। कुल काटेका रसिद सङ्ख्या 2650 भयो। कुल प्रयोग भएका रसिद ठेली 53वटा, एक ठेलीमा 50 प्रति रसिद मैले माथि भनिसकेँ। स्टोरमा कुल बाँकी रसिद ठेली 47वटा छन् र यो कुराहरू मैले जानकारी गराएँ। छोटकरीमा यहाँहरूलाई म बताउँदैछु। कति सङ्कलन भयो भन्ने चाहिँ सबैभन्दा तपाईँहरूलाई चाहिँ जिज्ञासा छ, त्यो चाहिँ मैले पहिला भन्दैछु। त्यसपछि खर्चतिर हामी अलिकति लामो हुन्छ। मानव सेवा फाउन्डेसन नेपाल आदि संस्थाद्वारा जुन हाम्रो संस्थाहरू थिए, मानव सेवा फाउन्डेसन, मामाघर आश्रम, छोरीको घर आश्रम, हिन्दू सेना नेपाल, माइतीघर ज्येष्ठ नागरिक आश्रम लगायतका जुन संस्थाहरू थिए, डोनेट फर नेपाल संस्थाहरू, यी सबै संस्थाको आयोजनामा यो यज्ञ भएको थियो र मूल आयोजक संस्था चाहिँ हाम्रो मानव सेवा फाउन्डेसन थियो। यसमा नगदी रसिदबाट हामीलाई प्राप्त भएको रकम नगद रसिद काटेर पैसा लियो, रसिद काटेर दियो। यसमा चाहिँ हाम्रो 17,46,83,377.9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। अर्को क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट कसैले क्युआर गरेर त्यहाँ आउनुभयो, नगद दिनुभयो भने क्युआर गरिदिनु भयो हाम्रो फाउन्डेसनको खातामा 1,36,79,340.52 पैसा यो भएको छ क्युआर मार्फत। अर्को चाहिँ क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट प्राप्त नगद दान रकम रसिद काट्न नआई टाढाबाट थोरै थोरै रकम पठाउनु भएको रसिद, जस्तै विदेशबाट कसैले बाहिरबाट रसिद हुन त अधिकांश रकम त हामीले के गरेका छौँ भने जसले हामीले पैसा बाहिरबाट पठाउनुहुन्छ रसिद काटेर रसिदको फोटो उहाँहरूलाई पनि पठाइएको छ, आफन्तलाई यहाँ सम्मानपत्र लिन पठाउनु भएको छ। र 1 रुपियाँ पनि क्युआरमा आएको छ। 1 रुपियाँ, 11 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ, 11,000 यस्तै गरेर जो चाहिँ रसिद नलगेका दानवीरहरू हुन्छ क्युआरमा 2,24,431 रुपियाँ चाहिँ यो चाहिँ रसिद नकाटेको तर क्युआर मार्फत ब्याङ्कमा आएको।
अहिलेसम्म हामीले यो भेरिफाई गर्दाखेरि हेर्दाखेरि स्टेटमेन्ट निकालेर हेरेका छौँ। चेकबाट प्राप्त दान रकम भनेको साटिएको 22,19,527.54 पैसा आएको छ। यो चाहिँ चेकबाट प्राप्त, चेकबाट आएको। अहिले मैले नगदको भने, क्युआरबाट भने, अर्को तेस्रोमा क्युआरबाट आएको तर त्यो रसिद नकाटेको भने, अर्को कलश रसिदबाट प्राप्त दान रकम भनेको 46,98,142 रुपियाँ भएको छ। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट, फेरि मैले अघि भनेको कलश रसिदबाट प्राप्त दान रकम नगद 46 लाख आयो 98,142। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट भनेको 5,97,835 रुपियाँ भयो। सुनबाट प्राप्त दान रकम एउटा सुन आएको छ, त्यो चाहिँ बिलसहित आएको हुनाले हामीले यसमा राखेका छौँ। चन्द्रमा आएको छ एउटा चन्द्रमा सुनको 33,206 को बिल छ त्यसमा। अर्को दान पेटिकाबाट प्राप्त दान रकम 41,77,050, विभिन्न सचिवालय दानबाट दान पेटिकाबाट आएको 41,77,050 रुपियाँ छ। चरु होमबाट प्राप्त रकम 18,723 छ। सम्पूर्ण यो चाहिँ रसिद काटेको जति पनि सङ्कलन भएको थियो चरु होम र ती सबै हामीले दानपत्रमा हालेका थियौँ। अर्को शालिग्राम परिक्रमाबाट प्राप्त रकम 61,430। गोप्य दानबाट प्राप्त रकम भनेको रसिद पनि नकाट्ने बाक्सामा हालिदिएको पैसाहरू थियो 3,90,528 रुपियाँ थियो। र अर्को विविध आम्दानी भनेको गुरुदेवलाई विभिन्न व्यक्तिहरूबाट हातमा प्राप्त दक्षिणा, कसैले 1 लाख, कसैले 50,000, कसैले 5,000, कसैले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ, जति पनि मलाई चाहिँ मञ्चमा आएर यताउता हिँड्दा ढोक्दै गरेर जम्मा गरेको मेरा सचिवालयका साथीहरूले जम्मा गर्नुभएको थियो। मलाई हातमा दिएको रकम 2,23,173 हजार रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यति महिनाभरिमा। अर्को जिन्सी बिक्रीबाट, हामीले जिन्सी बिक्रीबाट प्राप्त गरेको रकम चाहिँ 5,75,727 अहिलेसम्मको, अझै पनि हामीसँग जिन्सी छ, पछि बिक्री भएर आयो भने चाहिँ त्यो चाहिँ जस्तै जौँ एकदम घुन लागेर बिग्रिनै लागेको अवस्था, गहुँ बिग्रिनै लागेको अवस्था, जो खान नमिल्ने कुराहरू विभिन्न प्रयोजनको लागि भक्तहरूले लानुभएको छ। यो 5,50,727 हिजो यो सबै जम्मा गरेर कति भयो त भने यति चाहिँ डिपोजिट भएको छ ब्याङ्कमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त, यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा जो नगदको कुरा भयो है त। र यसमा चेकबाट प्राप्त दान नसाटेको, चेक दिनुभयो तर ब्याङ्कमा कहिले पैसा पुगेन, कसैको सिग्नेचर मिलेन, कति त सम्पर्कै हुनुहुन्न, यस्तो व्यक्तिहरूको चाहिँ पैसा छ 11,89,297। यो अहिले आम्दानीमा लेखिएको छ नआएको पैसा। मैले जति भने अघि 20,15,82,490.15 पैसा, यो चाहिँ हाम्रो चाहिँ टोटली पैसा हामीले प्राप्त गऱ्यौँ। अर्को दान पेटिकाबाट सँगै सिक्का पैसा 2 बोरा हामीसँगै छ, यो गन्न भ्याइएको छैन, 2 बोरा सिक्का पैसा छ। यो पछि हामीलाई तुला दानमा चाहिन्छ भनेर ब्याङ्कमा हामीले डिपोजिट गरेको अवस्था छैन, गन्न पनि बाँकी छ, 2 बोरा जति पनि छ। र यसमा हामीले उल्लेख नगरेको रकम बाँकी जिन्सी जो धान चामलहरू छ बिक्री गर्न, कोही त अब हामीले बिक्री नगर्ने, बच्चाहरूलाई खुवाउने, नबिग्रिने जति राख्ने भनेका छौँ। तन्डु लाचलको पानीले भिजेका चामलहरू यताउता छन्, कति हामीले गौशालालाई दिएका छौँ, अहिले यहाँ आउँछ कहाँ कहाँ दियो भन्ने, कुनै आश्रमहरूलाई पनि दिएका छौँ। 3-4वटा ठाउँहरूमा हामीले चामलहरू गौशालालाई, अनाथ आश्रमहरूलाई पनि बाँडेका छौँ, त्यसको रेकर्ड पनि छ। र यसमा चाहिँ जुन दुईजना दानवीरले हामीलाई जमिन दान दिनुभएको थियो, त्यो पनि अहिले जमिनको विवरण यहाँ पछाडि आउँछ, मैले यहाँहरूलाई भन्नेछु, त्यो यहाँ उल्लेख गरिएको छैन किनकि फाउन्डेसनको नाममा पास भइसकेका छैन। र अर्को कुरा, त्यहाँ केही माननीयहरूले 10 लाख दिन्छु, म 50 लाख हालिदिन्छु अथवा म घर बनाइदिन्छु भन्ने दानवीर पनि हुनुहुन्छ। र कतिजनाले बोल्नुभएको रकम आइसकेको अवस्था छैन। 5 लाख बोलेका दानवीरहरू केही व्यक्तिहरूको आयो, केही व्यक्तिहरूको आउन पाइन्छ, आएको कुराहरू हामीले यहाँ उल्लेख गरिसकेका छौँ। र हाम्रो अनुमानमा अब त्यहाँ 4 कोठे भवन बनाइदिने, अब त्यो कति पर्ला भोलि हाम्रो सोच अनुमानमा 1.5 देखि 2 करोडको बोलेको रकम चाहिँ आउन बाँकी चाहिँ छ। तर 50 लाखदेखि 1 करोड दिन्छु भन्ने पनि हुनुहुन्छ। अब त्यो 50 लाख दिनुहुन्छ कि 1 करोड दिनुहुन्छ भन्ने त अहिले त हामीसँग छैन। र एउटा अब कोठा बनाइदिन्छु भन्ने कुरा पनि हुनुहुन्छ, 10-20 जनै हुनुहुन्छ त्यहाँ कोठा बनाइदिन्छु भन्ने। तर पनि भोलि बन्ला या नबन्ला कुनै त्यो एग्रिमेन्ट पनि छैन, कागज पनि छैन। तर मलाई लाग्छ सबै दानवीरहरूले आश्रम सुरुवात भएपछि हामीले चाहिँ हरेक कुराहरू इँटा दिन्छौँ, यति ट्रक इँटा दिन्छौँ, सिमेन्ट दिन्छौँ, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, समूहहरू, संस्थाहरू, आमा समूहहरूले बोलेको कुराहरूमा 1.5 देखि 2 करोडसम्मको दान अझै सङ्कलन हुन बाँकी भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। आम्दानीको विषय यो भयो। अब खर्चतर्फ लागौँ। श्री मानस फाउन्डेसनद्वारा जुन यो यज्ञको जुन नेतृत्वदायी भूमिका निर्वाह भएको थियो, यसमा ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्मा एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को जुन असार 28 गतेदेखि श्रावण 32 गतेसम्म यो महायज्ञमा भएको खर्च विवरणहरू। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयलाई बहाल कर तिरेको जम्मा जम्मी गर्दा 58,13,827 छ। यो एक एक शीर्ष भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति एक दुईवटा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध तथा तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ। जहाँ दैनिक 3 देखि 5 हजार भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 1500-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ। यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पण्डालतर्फ हाम्रो 97,50,000 रुपियाँ खर्च भएको छ। पार्थिव शिवलिङ्गतिर 9 लाख रुपियाँ, सनाउल्लाह अन्सारी हंस मण्डलतर्फमा 53,50,000, उहाँले 71 लाख रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो। कमी कमजोरी भएको कारणले, विविध कारणले गर्दाखेरि 17,50,000 उहाँले डिस्काउन्ट गरिदिनु भएको थियो। त्यो पछि आउँछ उहाँले डिस्काउन्ट गरेको रकम। तेजबहादुर थापाज्यूले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपियाँ कैलाश डाँडामा। त्यसपछि यता महाकाल सेना बस्ने एरियातर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000को टेन्ट पण्डालको कुराहरू भयो। अर्को अब साउन्ड सिस्टमतर्फ 21 लाख रुपियाँ भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डपमा ट्रिपल एस साउन्ड सिस्टम पूर्ण खड्काजीको र योगेश बास्तोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेसनरी सामान खरिदतर्फ register, A4 paper, pen, pencil, napkin, printer, प्रिन्टरको मसी, सारा इत्यादि यिनी खर्चहरू 7,48,550 को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरूतर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौँ लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौँ। एउटा मालाको 14 रुपियाँदेखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेष त्यही रुद्राक्ष माला, विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फुलमालाहरू, जरीहरू सबैको बिल पनि छ है। फेरि हामीसँग यो भने अनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। र अर्को कुरा केही बिलहरू आउन छन्। लगभग लगभग 80% त अहिले प्रत्यक्ष बिल हामीले यहाँ जम्मा गरिसकेको छ। केहीले अझ दिँदै पनि हुनुहुन्छ, ल्याउँदै पनि छौँ। अझै बिलहरू आउन बाँकी छ, पेमेन्टहरू पनि कतिलाई दिन बाँकी छ अझै। यो विभिन्न सम्मान सामग्री सबै शीर्षमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। जस्तै यसमा फ्रेमहरूमा रुद्राक्ष मालामा विभिन्न फ्रेममा मायाको चिन्हमा खाता जसो रामनाई फुलमाला जरीहरू गरेर लगभग 30 लाख बराबरको माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि, कर्मचारीहरूको लागि वासस्थान गर्दाखेरि प्रमुख कथा प्रवक्ताको भोजन तथा वासस्थानतर्फ गुरुजनहरूको प्रसादी तथा वासस्थान जस्तै 155 जना गुरुहरू, 54 जना कलाकारहरू, 6 जना उद्घोषकज्यूहरूको वासस्थान, कोटिहोम महायज्ञ खटेका विभिन्न संस्थाहरू, महाकालको सेना परिवार, भजन मण्डली समूह, विभिन्न जिल्लाबाट आउनुभएका स्वयंसेवकहरू, कर्मचारीहरूको वासस्थान, कोटिहोम महायज्ञमा आउनुभएका आम भक्तजनहरूको वासस्थान, साधु सन्त महन्त विशिष्ट अतिथि जति पनि विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर आउने सबैलाई बस्न खाना फ्री गरिएको थियो। 100 जनाभन्दा बढी भजन समूहका पदाधिकारीहरू जो जो बस्नुभयो, कति बस्नुभयो कति बस्नु, सबैको गरेर 1,26,10,575 वासस्थानमा खर्च भएको छ। र यसै गरी कोटिहोम महायज्ञको लागि भाडामा लिएका भाडाहरूको रकम, खाना पकाउने भाडाहरू 4,42,000, कोटिहोम महायज्ञमा भोजन प्रसादी बनाउँदा प्रयोग भएका ग्यासको खर्च 9,47,360। यसै गरी कोटिहोम महायज्ञमा प्रयोग भएका सवारी साधनको इन्धन खर्च 31,73,017, सबै माइलेज कति किलोमिटर दौड्यो, कुन पेट्रोल पम्पबाट कति तेल आयो, त्यो कुपन कति गयो, सबै कुराहरू हामीसँग छ। एउटा शीर्षकको एउटी ठुलो ढड्डा छ हामीसँग है। कोटिहोम महायज्ञको प्रचार प्रसार तथाका लागि प्रिन्टिङ प्रेस छापखाना खर्च 82,90,280, त्यस्तै शुभारम्भ प्रिन्टिङ प्रेस प्रणाली, निमन्त्रणा पत्र, रसिद, लेटर हेड, ओम नमः शिवायका पुस्तक, भिजिटिङ कार्ड सबै, एनडिएमएसबाट स्वागतद्वारहरू भए, मठ मन्दिर सार्वजनिक स्थानहरूमा लागेका होर्डिङ बोर्डहरूदेखि लिएर अल्ट्रा एलइडी डिस्प्ले चारैतिर पशुपतिभित्र लगाएका कतिको 27 लाख, कतिको 25 लाख, कतिको 78,000, कतिको 26 लाख छ। अर्को प्लिजर सोल्युसन नेपाल एलइडी लगाइएको, यो एलइडी भनेको सहर बजारमा लगाएको एलइडीको 2,10,000 छ। यसै गरेर 82,90,000 भएको छ। अर्को पूजा सामग्रीतर्फ शुभकामना इन्टरप्राइज जौ ल्याइयो, तिल ल्याइयो, कपडाहरू, धोती, सारा 150 पण्डितहरूलाई वस्त्र, धूप, सभा करोड दीप प्रज्वलनको लागि बत्तीहरू ल्याइएको थियो सुरुमा। अनि भारतबाट जुन कोटिहोमको दोपट्टाहरू थियो, भन्सार खर्च, ट्रान्सपोर्ट खर्च, पूजा सामग्रीको सबै 42,40,910 रुपियाँको चाहिँ पूजा सामग्री आएको छ। कोटिहोमको प्रचारका लागि सञ्चार माध्यमहरूलाई अब यो फेसबुक बुस्ट भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573 हजार रुपियाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। कोटिहोम महायज्ञमा आवश्यक पूजा भाँडा तथा भान्साको भाँडाहरूको लागि अब यसमा चाहिँ कोटिहोम महायज्ञमा 5100 कलश पनि पर्यो। पूजनका लागि ल्याएका कलशहरू 5100 कलशको पूजन लागि ल्याएको कलशहरू र पूजा भाँडा रुद्रीको लागि परेका ताउली, खड्कुलो, तामाका ठुला गाग्रीहरू, खड्कुलोहरू तथा भान्साको भाँडाहरू गर्दा 72,03,216 रुपियाँ खर्च भएको छ। कलश बिक्री गरेर हामीलाई चाहिँ 17-18 लाख कति फाइदा पनि आएको छ त्यहाँ। र अरू कति भाँडाहरू, ठुला गाग्रीहरू हामीसँगै छन्, कति सामग्रीहरू, खड्कुलाहरू, पूजा सामग्री सबै हामीसँगै छन्। अहिले कलश मात्र भक्तहरूले लिएर जानुभएको छ। रसिद काटिएको थियो, मैले अघि जुन जानकारी गराएँ। 15 नम्बरमा महायज्ञको लागि खटिएकाहरूको ड्रेस, पूजाको लागि साडी लगायतका क्रेप आमा समूहहरूलाई वितरण गरेका साडीहरू कलश यात्रामा प्रदान गरिएका कुराहरू छन्। विभिन्न संस्थाहरूको जस्तै ट्र्याक सुट, क्यापहरू, टोपीहरू, माथापट्टीहरू, साडी तथा क्रेप, चौदुवाका कपडाहरू, ध्वजा, पताका आदि राता पहेँला जति पनि सजाइएको थियो 25,89,426 रुपियाँ भएको छ। इँटा तथा माटोको खर्च, हवन कुण्डको लागि यज्ञ मण्डप, पार्थिव शिवलिङ्ग निर्माणको लागि बाँस, पराल, खड, चितवनदेखि ल्याएका सबै सामग्रीको लागि 12,53,140 रुपियाँ खर्च भएको छ। महायज्ञको लागि इलेक्ट्रोनिक सामान खरिद, महायज्ञको लागि इलेक्ट्रोनिक सामानमा तण्डुलाचल मेसिन खरिद गरियो, सिसिटिभीहरू, माइकहरू, क्यामेराहरू खरिदहरू गर्दा 56,34,564 रुपियाँ दशमलव 17 यो छ। यसमा चाहिँ त्यो तिहारमा लगाउने झिलिमिली बत्तीहरू, सम्पूर्ण इलेक्ट्रिक सामग्रीहरू हरेक कुरा यहाँ परेको छ। र अब बाजागाजामा कोटिहोम महाज्ञमा पाल्नुभएका कथा प्रवक्ता, विद्वान गुरु, सन्त महन्त, विशिष्ट व्यक्तिको स्वागत सम्मान खटेको महिला तथा पुरुष बाजा, बाजाले पैसा पाएन भन्दै मिडियाहरूमा समाचार आएको थियो, सबैले पाउनु भएको छ। यथार्थ एउटा हुन्छ, मिडियामा अर्को आइरहेको छ। बाजाले पैसा पाएन भनेर म्यासेन्जरमा म्यासेजमा धेरैजनाले मलाई म्यासेज पठाउनु भएको थियो, सबैले पैसा पाउनु भएको छ। राष्ट्रिय बाजा समूहले 6 लाख, लोक सांस्कृतिक महिला बाजा समूह 1,25,000, सृजनशील महिला नौमती बाजा समूह 3,30,000, मनोरञ्जन महिला बाजा समूह 1,58,400, भगवती बाजा समूह रेणुकापुरी 85,000, लुगुम बाजा समूहले गरेर 1,30,000 गरेर जम्मै 14,28,400 को बाजा समूहलाई प्रदान गरेको छ। कोटिहोम महाज्ञको सम्पूर्ण सजावट, त्यो त्यहाँ शिवलिङ्ग, झरना जो देख्नुभएको थियो, त्यो कैलाशमा जाने तिनी दायाँ बायाँ तिनी फुलहरू झुन्डाएका, त्यहाँ चाहिँ माथि कैलाश पर्वत बनाएका कुराहरू, टिकटक बनाउने क्षेत्रदेखि लिएर त्यो स्ट्यान्डदेखि पिङदेखि हरेक कुराहरू र तलको कैलाश पर्वत अनि खड्का नर्सरी, विभिन्न क्षेत्रबाट गमलाहरू, फुलहरू त्यो ल्याएको सबै गरेर 39,90,923 यज्ञको सुन्दरता आकर्षण थप्नको लागि यो खर्च भएको थियो। कोटिहोम महाज्ञमा आम भक्तजन, विशिष्ट अतिथि तथा गुरुहरूलाई वितरण गरेको मिठाई, फलफुल, जति पनि अब गुरुहरूलाई बिहान त भोकै जानुहुन्थ्यो उहाँहरू, सामान्य रूपमा फलफुल, फलाहार, दुध, दही, ड्राई फ्रुट्सहरू खाएर जानुहुन्थ्यो। त्यसको लागि 22,92,120 रुपियाँ र यसमा भक्तहरूलाई व्रतको दिन फलफुलहरू वितरणहरू गरिएको थियो। जो नपुग्दाखेरि हामीले खरिद गऱ्यौँ, कति भक्तहरूले लिएर आएको पनि त्यहीँ जति ल्याउनुहुन्छ बाँड्ने गरिएको थियो विभिन्न ठाउँहरूमा। लाखौँ लाख भक्तहरूले यसको लाभ लिनुभयो। राष्ट्रिय भजन प्रतियोगितामा प्रत्येक सहभागीलाई हामीले 5,000 दिएका पनि थियौँ। संस्थालाई पुरस्कार, यहाँ विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सबै भजन मण्डल एकल समूहलाई प्रोत्साहन स्वरूप दिएको रकम, भजन प्रतियोगिताको लागि विजयी पुरस्कार, प्रथम दोस्रो तेस्रो सान्त्वना पुरस्कार, भजन प्रतियोगिताको निर्णायकज्यूहरूको पारिश्रमिक, भजन प्रतियोगिता विविध खर्च, दान दक्षिणाहरू सबै गर्दा 13,75,360 भएको छ। अर्को गुरुहरूको विदाई दक्षिणा तथा यातायात खर्च। अब गुरुहरूको यो विषयलाई पनि म यहाँहरू बीच राख्दैछु। पण्डित गुरुहरूको दक्षिणा 135 जना भागवत पाठ रुद्री हवनमा खटिनुभएका गुरुहरू छ। अब यो प्रत्येक शीर्ष अलि लामो लामो छ, तैपनि मैले यो चाहिँ बताइरहेँ। धेरैको प्रश्न आएको हुनाले गुरुहरूले, पण्डितहरूले, कथावाचकहरूले कति लगे, के लगे, कसो लगे भन्ने विषय अलिक बढी प्रश्न आएको हुनाले सबै बताउन चाहेँ। पण्डित गुरुहरूको दक्षिणा 135 जनाको 64,14,000 दक्षिणा गयो। यो चाहिँ चेकमा गएको हो। प्रधान आचार्य तथा आचार्य अन्य विशिष्ट गुरुहरूको विषयमा 27,13,950 गएको छ। प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपियाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सखीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो, 20औंजनाको दक्षिणा हो है यो। कसले कति, कुन व्यक्तिलाई कति कति दियो भन्ने कुरा पनि हाम्रो छुट्टै फाइलमा छ। फेरि त्यो विभिन्न पण्डित तथा गुरुहरूलाई हातमा दिएको दक्षिणा हातमा 11,33,500 सम्मान गरेर व्यासपीठमा 25,000, 10,000, 5,000 दिएका दक्षिणाहरू आउने आगन्तुकहरूलाई। गुरुहरूको दैनिक बरणी 32 दिन, त्यो जति दिन हवन चल्यो प्रत्येक दिन बरणी गर्न पर्थ्यो। मुण्डन गर्दा पनि, कपाल खौरिँदा पनि दक्षिणा दिनेदेखि हातमा दिएको नगद दक्षिणा। अब यसमा चाहिँ 13,55,000 रुपियाँ छ यो विभिन्न हातमा दिएको सबै 135 भन्दा बढी गुरुहरूको हवन कुण्डको माथिको इष्ट हंसमण्डपको छुट्टै भयो। हंसमण्डपमा 11,33,500, तल कैलाशतर्फ चाहिँ 13,55,000 रुपियाँ गएको छ। विशिष्ट व्यक्तिहरूको आवत जावतका लागि लागेको हवाई टिकट चाहिँ 7,50,000 भारतबाट र नेपालका पूर्वमेची महाकालीबाट अथवा चाहिँ लन्डनदेखि विभिन्न देश विदेशबाट आउने हाम्रा पाहुनाहरूको लागि टिकटको व्यवस्था गरेको।
वाचक बाजिकाहरू सबैको 7,50,000को टिकट पनि हामीसँग प्रिन्ट आउट गरेर राखिएको अवस्था छ। अब कस्मेटिक तथा नृत्य सामग्रीहरू 3,36,800 रुपियाँ। त्यहाँ जति पनि प्रस्तुतिहरू भए, मेकअपका सामग्रीहरू जति पनि थिए, यी सबै नृत्यको लागि कपडाहरू जति अब हामीसँग नसकिएका, नच्यातिएका, नबिग्रिएका, दहीहरू पोखिँदाखेरि काम नलाग्ने भएका त गइहाल्यो, अरू सबै हामीसँग सम्पत्ति छ। जम्मा यो भयो। उद्घोषक, कलाकार तथा क्यामेराम्यानहरूको पारिश्रमिक गर्दा 64,38,807 छ। यसमा हंसमण्डप, सुमागी भवन, पार्थिव शिवलिङ्ग, कैलाश डाँडामा रहनुभएका कार्यक्रम सञ्चालकज्यूहरू, कलाकारको हाम्रो 35, 36, 37जना कलाकारहरू, क्यामेराम्यानहरू सबै गरेर यति खर्च भयो। कोटिहोम माघीमा प्रयोग भएको विभिन्न यातायात संस्थाका गाडी धनीहरूसँग सम्झौता गरी ल्याएको सवारी साधन, जो गाडीहरू हाम्रो मङ्सिरदेखि कुनै बेला कुनै महिनामा 5वटा, कुनै महिनामा 10वटा, कुनै महिनामा 18वटा, अन्तिममा आएर एकै दिन 30-40वटा गाडी समेत पनि कलश यात्राको दिन अथवा चाहिँ विभिन्न र्यालीहरूको दिन यस्तो यस्तोमा अथवा समापनको दिन यस्तोमा अलिक बढी गाडीहरू खर्च भएका छन्। स्कर्पियो, बोलेरो, डबल क्याब, सामान बोक्नेदेखि ढुवानी, तरकारी बोक्नेदेखि विभिन्न क्षेत्रमा कार्यक्रम स्थलमा लाने सामग्री, हरेक कुराहरू, गाडी, सम्पूर्ण गाडी मर्मतदेखि लिएर गर्दा 59,12,869 रुपियाँ चाहिँ खर्च भएको छ यसमा। हार्डवेयर, फर्निचर तथा स्टिल खरिदतर्फ यसमा 62,08,961.21 खर्च भएको छ। यसमा जस्तै माथिको कैलाश पर्वतमा 10वटा यज्ञ मण्डप निर्माणदेखि फर्निचर, सोफा, कुर्सी, दानपेटिका निर्माण, कलश राख्ने स्ट्यान्ड, पोडियम, हार्डवेयरतर्फ कथा प्रवक्ताहरूको व्यासासन निर्माणका लागिदेखि लिएर हरेक कुराहरू जति पनि निर्माणका कुराहरू यसमा आए। यज्ञ मण्डप निर्माणका साझेदारी संस्थाहरू कोटिहोम माघीमा सुरक्षा, खाद्यान्न, औषध भक्तजनहरूको लागि सहजीकरण, पानी वितरणको लागि स्वयंसेवकको भूमिका निर्वाह गरेका सम्पूर्ण संस्थाहरूलाई हामीले जो वचन दिएका थियौँ, यातायात खर्च भन्दा पूर्व झापाबाट आउन पर्ने, पोखराबाट आउन पर्ने अथवा उहाँहरूलाई चिया पानी खर्च कति त हामीले अब एकदमै कम खर्च गर्ने प्रयास गर्दा गर्दा पनि अत्याधिक भएको अवस्था छ, जो हामीले सोचेभन्दा अलिकति बढी खर्च भएको छ। र यसमा यो स्वयंसेवकहरूको कुरामा चाहिँ खासै धेरै त्यस्तो ऊ छैन। यसमा चाहिँ जम्मा 27,64,191 यहाँ खर्च। जय महाकाल, राष्ट्रिय सेवा दल, तिलगङ्गा महिला समूह, दुबोको माला बनाउने समूह फर्पिङमा 11देखि 15 जना दिदीबहिनीहरूले दैनिक 88वटा मालादेखि लिएर 150-200वटा माला बनाउनुहुन्थ्यो उहाँहरूले। राष्ट्रिय धरोहर प्रतिष्ठानसँग सम्झौता गर्दा हामीले जस्तो उहाँहरूले भाडा तिर्नु भएको थियो, जो भुवनेश्वर उहाँहरू नेटको पैसा गरेर जम्मा जम्मी 27,64,000। भान्साको कालीगढहरूको पारिश्रमिक, खाना पकाउने, प्रसाद बनाउने, बिहानदेखि 24 घन्टा, कोही 12 बजे आएर खाना पकाउनु पर्थ्यो, 24 घन्टा खाना पाक्थ्यो। हाम्रो 6-7वटा भान्साहरू थिए, गुरु 7वटा भान्साहरू रहेछन्। यसमा सबै खाना पकाउने, प्रसाद पकाउने सबैलाई 21,83,500 हामीले पारिश्रमिक दिएका छौँ। यो सबैलाई अधिकांश रकम चेक मार्फत गएको छ है। नगद भनेको गुरुहरूको यस्तै बढी दक्षिणा मञ्चमा गएका छन्, नभए सबै चेक दिएको 5,000को पनि चेक हामीले प्रदान गरेका छौँ। अब पुस्तकतर्फ धार्मिक पुस्तकहरू खरिद गरिएको थियो। गीता पुस्तक बिक्री केन्द्र, भागवत सानो ठुलो, दुर्गा धार्मिक पुस्तक पसल, गुरु पुस्तक विक्रेता, यिनी शिव पुराण भागवतका 108 पुस्तकहरू सबै गर्दा 2,51,216 रुपियाँ भएको छ। सम्पूर्ण कर्मचारी, स्वयंसेवक, सुरक्षाकर्मीको माइलेज, जो हाम्रो स्वयंसेवकहरूको जुन यातायात बाइकहरूमा खर्च जो भयो मङ्सिरदेखिको यता, हुन त 1.5 वर्ष अगाडिदेखिको यसको तयारीहरू थियो, किनकि हामीले अनुमति लिएकै 79 सालमा चाहिँ हामीले सङ्कल्प गऱ्यौँ। 80 सालको वैशाखमै हामीले पशुपतिको जमिन प्राप्त गरेका थियौँ भाडामा, र 81 सालको श्रावणमा हामीले कार्यक्रम गरेका थियौँ। र मङ्सिरभन्दा पहिलाको हिसाब यहाँ जोडिएको छैन। जति पनि यो कार्यक्रमको प्रचार प्रसारको लागि दौडधुपहरू भयो, त्यो कर्मचारीहरूको केही तलबहरू हामीले फाउन्डेसनको जोडिएको छैन।
जब मङ्सिरबाट हामीले यज्ञको लागि पूर्ण रूपमा होमियौँ, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन र अहिले भदौसम्म जो यतिसम्म आउनको लागि जति पनि सहयोग गर्नुभयो, कतिलाई हामीले साउनसम्मको एग्रिमेन्ट गरिएको थियो, खाजा खानाको दिएर, कतिलाई यहीँ वासस्थान दिएर सबै कुराहरू गरिएको थियो। र यसमा सबैभन्दा बढी खर्च भएको छ 4,26,53,050 रुपियाँ, जुन भोलिन्टियरहरू हुनुहुन्थ्यो मङ्सिरदेखि अहिलेसम्मको कुन व्यक्तिलाई कति पैसा दियो भन्ने चाहिँ चेक मार्फत उहाँहरूले भुक्तानी लिएको सबै प्रमाणहरू रेकर्डहरू हामीसँग छ यो सबै। र आजको दिनसम्म पनि मैले काम गरेको थिएँ, मैले पैसा पाइनँ भन्दै सडकमा गएर लडाइँ गर्ने अथवा चाहिँ मिडियामा गएर भन्ने, इन्टरभ्यू दिने अझै पनि साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, सकेसम्म बोलाएर हो भने हाजिर हेरेर ल तपाईँलाई दिने त थिएन, तर पनि ल तपाईँलाई सामान्य रूपमा भनेर हामीले दुई चारजनालाई यसरी दिएर पनि सामान्य रूपमा पठाएको अवस्था छ। र सकेसम्म काम गरेको, दुःख गरेको लाई सकेसम्म हामीले पीडित बनाएका छैनौँ, त्यो बनाउने उद्देश्य पनि छैन। हामीले नखाएर भए पनि हामीले दिएको अवस्था छ। कसैलाई दिन्छौँ गर्छौँ भने एग्रिमेन्ट छ, कसैलाई चाहिँ बोलेको रेकर्ड छ, कुनै सम्झौता छ, कोही साथी छ भने अझै पनि कसैलाई तिर्न छ भने मजाले आउन सक्नुहुन्छ। यो पनि म आह्वान गर्न चाहन्छु। कसैको एक रुपियाँ खानु छैन, बरु हाम्रो जाओस्, हामीलाई कसैको एक रुपियाँ लिनु पनि छैन, कसैको परिश्रम पनि खानु, पसिनाको फल पनि लिनु छैन। कोटिहोम महायज्ञमा उपस्थित भक्तजनहरूको स्वास्थ्य तथा औषधि उपचारको खर्च 95,000 खर्च भएको छ। यसमा स्वास्थ्य शिविर, क्याम्प, प्राथमिक उपचार सामग्री, जीवनजल, ग्लुकोज इत्यादि ढल्ला उर्दाको विषयमा कतिले स्वयंसेवा गरे भएर त्यो निःशुल्क धेरै आएको भएर जो जम्मा 95,000 हाम्रो खर्च भयो इमर्जेन्सी अवस्थामा हस्पिटल यताउता। अर्को motorcycle rally, taxi rally, cycle rally, rickshaw र्यालीको खर्च 19,04,500 रुपियाँ। यो पनि मैले सर भन्दैँ, यो र्याली गरेर दुनियाँ गरेर भड्किलो सड्किलो भन्ने कुरा केही विषयहरू आएका थिए। ट्याक्सी र्यालीमा 427वटा ट्याक्सी थिए, 2000को दरले 8,54,000 रुपियाँ हामीले प्रदान गरेका थियौँ। कतिजनाले त्यहाँ होइन पर्दैन भनेर पनि छोडिदिनु भयो, कतिले दियौँ पनि। अब रिक्सा र्याली 142 जना हुनुहुन्थ्यो, 3000को दरले चक्रपथ परिक्रमा दक्षिणा हामीले दिएका थियौँ 4,26,000। मोटरसाइकल र्यालीमा 536वटा हुनुहुन्थ्यो, 1000को दरले हामीले सेवा गरेका थियौँ 5,36,000। साइकल र्यालीमा सङ्ख्या यहाँ 500को दरले सङ्ख्या लेख्नु भएको छ 88,500। मलाई लाग्छ 5500 रुपियाँ कति रुपियाँ दिएको थियो, 5500 रुपियाँ प्रदान गरिएको थियो। 19,04,500 रुपियाँ चाहिँ प्रदान गरिएको रहेछ। अब कतिले सहयोग गर्नुभएको छ, कतिले अझ उहाँहरूलाई पनि कतिले बङ्गाउन प्रयास गर्नुभएको छ बिचमा, यत्रो रिक्सा चलाउनलाई दुःख दिएर पैसा नदिकन पानी पनि नदिकन भनेर भोलि कसैले त्यसै गर्दा भए पनि त्यसलाई चाहिँ यसरी मजदुरलाई काम लगाएर कसले पेट्रोल हालिदिन्छ के हालिदिन्छ यस्ता कुराहरू पनि आएका थिए। राम्रो नराम्रो पक्ष हरेक काममा आउँछन् र हामीले सबैलाई सम्मान, फ्रुटी त्यतिखेर पनि अब मेरै आफ्नै व्यक्तिगत खर्चमा पानी त्यो जोडिएको छैन यसमा, जति पनि त्यहाँ बाँडिएको थियो ती कुराहरू चाहिँ उहाँहरूलाई सम्मानजनक गरिएको थियो। र कल डेस्कमा हाम्रो कल डेस्क स्थापना भएको थियो। नेपालभरिका मेयर, उपमेयरलाई, वार्ड अध्यक्षहरूलाई, सरकारी कर्मचारीहरूलाई, नेतागणलाई फोन सम्पर्कहरू भएका थिए। यसमा रिचार्ज कार्ड 1,39,300 रुपियाँ खर्च भएको छ। जम्मा जम्मै खर्च 33 नम्बरमा सकियो ल हेर्नुहोस्, 20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आयभन्दा खर्च बढी देखिएको छ यो जो हाम्रो हिजोको हिसाबसम्ममा 20,15,82,490 रुपियाँ जुन हामीलाई प्राप्त भएको छ। लगभग 1.5 देखि 2 करोड रुपियाँ आउनै बाँकी छ, जो नगद आएको मात्र मैले भने। त्यो बोलेको पनि जग्गा जमिन सबै कुरा आयो भने हामीलाई चाहिँ केही रकम चाहिँ बचत हुन्छ। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ 72,50,304 रुपियाँ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। र यसमा चाहिँ एउटा टिप्पणी पनि छ। जिन्सी सामग्रीहरूमध्ये केही बिक्री गरिएको अघि रकम केही मौजात रहेको छ। उक्त सामानहरू केही यस मानव सेवा फाउन्डेसन सञ्चालित मामाघर अनाथालय आश्रम र छोरीको रजिस्ट्रेसन आश्रम भक्तपुरमा उपयोग गरिन्छ। यदि कुनै सामग्री बिक्री गरिएको अवस्थामा त्यस्तो बिक्री गर्नै पर्ने बाध्यता आएमा सोही बखत आम्दानी देखाइनेछ। अर्को, विदेशी मुद्रामा प्राप्त भएको दान तथा सहयोग चलन चल्तीको मुद्रालाई सटही गरी सोही बखत आम्दानीमा देखाइनेछ, जसमध्ये केही पुराना र चलन चल्तीमा नरहेको मुद्रा समेत रहेको छ, जुन सटही हुने सुनिश्चितता छैन। आधा नोटहरू, च्यातिएका नोटहरू समेत पनि त्यहाँ परेका छन्। चेकबाट प्राप्त दान तथा सहयोगमध्ये रु 11,89,297 बराबर केही चेकहरू सटै हुन सकेको छैन, जसका कारणहरू हस्ताक्षर नमिलेको, छाप नलगाइएको, संस्थाको खातामा पर्याप्त मौजात नरहेको इत्यादि कारणले गर्दा बैङ्कमा चेक जम्मा भई फिर्ता आएको छ। यसलाई बैङ्कबाट चेक सटै भएको बखत आम्दानीमा जनाइनेछ। दानबाट प्राप्त सुन, चाँदी, तामा, पित्तलका सामग्री संस्थाको मातहतमा रहेको छ। भविष्यमा हुने अन्य कार्यक्रममा उक्त सामग्रीहरू प्रयोग गरिनेछ। कति छ त सुन, चाँदी, तामा? फेरि टन्नै किलोका किलो, बोरा क्विन्टल आयो कि भन्ने सोच्नु होला। फेरि यति क्विन्टल सुन आएको बालयोगेश्वरले देखाएन भनेर त्यो नामको अगाडि अथवा विभिन्न विशेषण लगाएर आउन सक्ला, त्यो पनि यहाँ प्रदर्शनमा राखिएको छ है त। मैले बताउँछु यहाँहरू सबैलाई। दानबाट प्राप्त कार्यक्रममा भएका केही खर्चहरूको बिल सुनिसला प्राप्त हुन तथा भुक्तानी हुन बाँकी रहेको छ। उक्त रकमहरू यस प्रतिवेदनमा समावेश गरिएको छैन। अझै हामीले कति तिर्न पर्ने छ भन्ने कुरा यो व्यवस्थापनद्वारा तयार पारिएको प्रतिवेदन हो। पछि प्रचलित कानुन बमोजिम संस्थाको वैधानिक लेखा परीक्षण गराई सम्बन्धित नियमनकारी निकायहरूमा पेश गरिन्छ। नियामकीय निकाय वा लेखा परीक्षकद्वारा निर्देशन भएमा सोही बमोजिम हुन्छ। काठमाडौँ महानगरपालिकामा पनि हामीले यसको डिटेल हिजो पेश गर्न गएका थियौँ। त्यसमा केही मेरो हस्ताक्षर अरू केही चाहिने भएको हुनाले आज त्यो पेश हुन पनि जाँदैछ। जिन्सी कति आयो त भन्ने कुरा लगभग मोटामोटी चामल 20,070 केजी, जौ 5500 केजी, तिल 2000 केजी, दाल अहिले हामीसँग रहेको अब कति आएका त त्यहीँ खर्च भए, हवनको लागि त्यहीँ खाइयो, कति के भयो सबै न, अन्यथा यो सहयोगहरू नआएको भए त हाम्रो खाद्यान्नतर्फ मात्रै 4-5 करोड खर्च हुन्थ्यो। भक्तहरूले फलफुलहरू ल्याएको हुनाले हामीलाई कम खर्च भयो। त्यसमा चाहिँ घिउ दाल 22 केजी छ, घिउ 211 केजी छ, पिठो 705 केजी छ, नुन 257 केजी छ, चिनी 205 केजी छ, तेल 203 लिटर छ, तिलको तेल 152 लिटर छ, धान 211 केजी छ, मकै 51 केजी छ। भूमिदानतर्फ बेलकोट गढी नगरपालिका 2 नुवाकोट स्थित किता नम्बर 462 463मा 4 आना जमिन प्राप्त भएको छ। पथरी शनिश्चरी नगरपालिका 3 मोरङ स्थित किता नम्बर 206 3 कट्ठा जमिन प्राप्त भएको छ। पशुपति नन्दी यो जिन्सी सामग्री आएको, यसलाई चाहिँ अहिले हामीले आम्दानी भनेर यतापट्टि अघिको उसमा 20 करोडमा त्यो हामीले हालेका छैनौँ है। यो चाहिँ पशुपति नन्दी सेवालाई 30 बोरा 750 किलो चामल दियो, सहयोग गरियो गौलाई, गाई सेवालाई। अस्ति गाईलाई के गर्यो तिमीहरूले गाई भनेर कता कता कसले पोस्ट गर्नुभएको थियो, यो गरेका छौँ। योगी नरनाथ आश्रम गुहेश्वरलाई 21 बोरा चामल 650 केजी गाईलाई पनि र व्यक्तिले पनि खान मिल्ने चामल दिएको छ आश्रमलाई। बाल आश्रम चक्रपथलाई 10 बोरा चामल 250 केजी चामल सहयोग गरिएको छ। भुलचुक भएको अवस्था फेरि पनि सच्याउनेछौँ हामीले। ऐतिहासिक श्री पशुपति कोटिहोम ज्ञान महाज्ञामा आफ्नो तर्फबाट हामीसँग साझेदारी भएको र उक्त रकममा आयोजक परिवारलाई छुट गर्नुभएको केही सम्झौताहरू भएका थिए, त्यसमा हामीलाई छुट गरिदिनु भयो। ल तपाईँहरूको पनि यज्ञ यज्ञादि राम्रै भयो, ल सहयोग भयो, हाम्रोबाट नि हुन्छ कि भनेर व्यवहारमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले आफूले यज्ञ कर्म गर्दाखेरि लगभग उहाँले लाखौँ खर्च गर्नुभएको छ त्यतिखेर। पछि नेपाल महात्मा नै हाम्रोमै गर्ने समाहित हुने भन्ने भएपछि उहाँहरूको 20 लाख रुपियाँ खर्च भएमध्ये 10 लाख रुपियाँ हामीले प्रदान गरेका थियौँ। 10 लाख रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको थियो, हामीलाई छुट गरिदिनु भएको थियो। सुनको टुक्रा जडित चाँदीको दियो छ, यहाँ दियो छ। यसमा दुईवटा चिज राखिएको छ। यसमा यो चाँदीको दियो भयो, यसभित्र एउटा सुनको टुक्रा छ, यसैभित्र है दुई थरी चिज छ। यसमा सुनको खुकुरी प्राप्त भएको थियो। सुनको खुकुरी यो कसैले ल्याएर दिनुभएको थियो मलाई। काँसको कचौरा भनेको कुन हो? काँसको कचौरा यो थियो। सुनको टुक्रा जडित चाँदीको दियो दुईवटा र सुनको खुकुरी पनि मैले बताएँ। काँसको कचौरा पनि भयो एउटा। कानको झुम्का सुनको एक जोडी ल्याएर एकजना आमाले मेरो हातमा दिनुभएको थियो। 1 लाख 1.5 लाखभन्दा बढीको हामीसँग कानको झुम्काहरू ल्याएर दिनुभएको छ। यस्तो खालको सुनको उयोहरू हातमा दिनुभएको थियो मलाई। अनि अर्को कुरा चाँदीको औँठी एउटा प्राप्त भएको छ र अर्को औँठी दुईटा छ, यो परीक्षण गरिएको छैन। यसमा सुनको हो कि अन्य चिज हो परीक्षण गरिएको छैन यो है यसमा। तर यो चाहिँ सुनभन्दा अलिकति अरू सुनभन्दा यो अलिक फरक देखिएको हुनाले के कस्तो हो भन्ने यो अनुसन्धानकै विषय छ, पछि भन्नेछौँ। ल यो कुरा सकियो। अब हामी जाउँ चन्द्रमाको। अघि मैले 33,000को बिलसहित भनेको थिएँ, यो बिलसहित यही छ हामीसँग। ल यसलाई संरक्षण गर्नुहोला, यो फाउन्डेसनमै रहन्छ र आगामी कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा सुनको काम आउँदा प्रयोग गरिन्छ। र अर्को दान पेटिकामा आएको भारूको नोट, अब विदेशी करेन्सी, यो चाहिँ हामीले जम्मा गर्न बाँकी छ, यो अहिले हामीले गरेका छैनौँ। यो चाहिँ जम्मा जम्मी कति रुपियाँ छ यहाँ? एकका नोट 7वटा छन्, दुईका नोट एउटा छ, 5 रुपियाँका नोट 8वटा छन्, 10 रुपियाँका नोट 472वटा छन्, 20 रुपियाँका नोट 261वटा छन्, 50 रुपियाँका नोटहरू आइसी 100वटा छन्, 100वटाको नोट क्षमा चाहन्छु 100का नोट 188वटा छन्, 200को नोट 23वटा छन्, 500को नोट 22वटा छन्। जम्मा जम्मी गर्दा आइसी कति हुन्छ, नेपाली कति हुन्छ भन्दा कन्भर्ट गर्दाखेरि नेपाली करेन्सी आइसी 49,389 आइसी, जसलाई 79,022 रुपियाँ दशमलव 4 पैसा चाहिँ यो चाहिँ आइसी दान पेटिकामा जम्मा भएको सम्पूर्ण रकम विदेशी मुद्रा। दान पेटिकामा आएको विदेशी मुद्रा $20 USA को आएको छ, 3 रियाल कतारको, 500 दोङ भियतनामको, 100 रियाल ओमानको, 18 युआन चाइनाको, 1000 पेसो 1000 पेसो कोलम्बिया, $20 हङकङ, 100 डेनिस डेनमार्क, 2000 won Korea, 10,000 रुपियाँ इन्डोनेसिया, 20 पाउन्ड इङ्ल्यान्ड गरेर आएको अवस्था छ। जुन रकमहरू हामीसँग प्रत्यक्ष सबै रकमहरू छन्, सबैलाई मैले यो प्रस्तुत गर्न चाहेँ। सचिवालयमा आएको नोट मुद्राको विवरण, इन्डियन करेन्सी सचिवालयमा अहिलेसम्म कति आइसी आयो त भन्दा नेपालीमा कन्भर्ट गरेर ब्याङ्कमा पनि डिपोजिट गरेको छ। यो चाहिँ अहिले हामीसँग रहेको छुटेको 1,02,400 रुपियाँ नेपाली, 64,000 आइसी भयो। कहाँ छ यो आइसी पैसा देखाउनु त? यो होला, यो चाहिँ यो रकम हो है त सचिवालयको चाहिँ, सचिवालयको यो त्यो चाहिँ हाम्रो दान पेटिकाको। अमेरिकी डलर 617, आइसल्यान्ड करेन्सी 167, अस्ट्रेलियन करेन्सी 65 सेन्ट, त्यसपछि क्यानेडियन डलर यता पछाडि रहेछ 40 आयो क्यानेडियन डलर। यसै गरी इङ्ल्यान्ड करेन्सी पाउन्डमा 75 पाउन्ड छ। यतिखेरसम्म मैले सम्पूर्ण आम्दानी दान रकम, खर्च रकम, जिन्सी रकम, त्यसपछि दान पेटिकामा आएको विदेशी मुद्रा, त्यसपछि सचिवालयमा आएको विदेशी मुद्रा, जिन्सी, ए टु जेड र जति पनि सुन चाँदी जे आएको थियो हरेक कुराहरू यहाँ सम्पूर्ण पेश गरिएको छ। यहाँलाई यो जानकारी गराउँदै र यसपछि हामीले यो यसका विवरण कालीमाटी कर कार्यालय, महानगरपालिका, सिडिओ कार्यालय सम्पूर्ण जहाँ जहाँ बुझाउनुपर्छ हामीले त्यो बुझाउनेछौँ। अलिकति सोचेभन्दा बढी 2-4 करोडमा चाहिँ हाम्रो खर्च बढी भएकै हो। आउँदा दिनहरूमा खर्चलाई अझै कमायो, अझ केही खान अर्को कोटीहोमलाई पुग्नको लागि पुग्ने घिउ सङ्कलन भएको छ, हामीसँग तिल सङ्कलन छ, हामीसँग अब अर्को कोटीहोम गर्दा फर्निचरका सामग्री किन्न पर्दैन, पूजाका सामग्री किन्न पर्दैन, यस्तो यस्तो कुराहरू छ हामीसँग।
जो कि अब हुने खर्च 25% खर्च त लगभग हामीसँग अझै हामीसँग सामग्रीहरू छन्, सम्मान सामग्रीहरू लगभग एक दुईवटा कोठा भरिएका छन्, लगभग 2-3 हजार फ्रेम अझै हामीसँग यहाँ पछाडि गएर हेर्नु भने सबै थनको मनको लगाएर राखिएको छ। हरेक कुराहरू चामल अब 2 वर्ष हाम्रा बच्चाहरूलाई किन्न पर्दैन, अबको बिल तपाईँले चामलको बिल पाउनुहुन्न आश्रममा। भक्तपुर आश्रम त्यो प्लाइवुड यताउता आमाहरूलाई खाने पिउनेलाई किन्न पर्दैन, हरेक कुराहरू त्यो पनि हामीसँग सम्पत्ति पनि 1-2 करोडको सम्पत्ति चाहिँ यहाँ हामीसँग पनि छ। कलशका ठुला ठुला गाग्रीहरू 20-30 लाखको कलश अझै हामीसँग ठुला गाग्रीहरू ती बाँकी नै छन्, जुन कि हामी मान्छेभन्दा अग्ला ती कलशहरू जो थिए हामीसँग सुरक्षित छन्। त्यही भएर सबै कुराहरू छ। यो किसिमले 72 लाख त्यो भए तापनि हामी आर्थिक हिसाबले होइन, हरेक तर्फबाट भव्य ऐतिहासिक सभ्य भयो। आगामी दिनमा अझै सुधार्ने, अझै राम्रो गर्ने, अझै विवाद नआउने गर्ने, अझै कमी कमजोरी नआउने, अझै राम्रो गर्ने वचन यहाँहरूलाई दिन्छु। मेरो 15 वर्षभन्दा पुरानो सम्बन्ध भएका व्यवसायीहरू धेरैजना हुनुहुन्छ, जसलाई मैले महिना महिनाको 3 लाखको, 5 लाखको, 1 लाख जस्तो फ्रेममा, रामनामीमा, भाँडा पसलमा, फर्निचरमा, मूल चावडा, अरू त धेरै पनि हुनुहुन्छ। अधिकांश हामीले होटल सोटल अब खाद्यान्न दक्षिणा सबै त अब नगद चेक काटेर पठायौँ, पारिश्रमिक सबै कुराहरू जुन अप्ठ्यारा थोरै थिए, अलिक धेरै धेरै रकम भएकाको चाहिँ हामीले 81-82 सम्मको चेक दिएका छौँ। यसभन्दा अगाडिका यज्ञका पनि त्यही किसिमले हामीले चलाइ गर्दैछौँ। र अहिले हामीसँग 5 करोड 17 लाख रुपियाँ चाहिँ हाम्रो ब्याङ्क खातामा अझै पनि पैसा छ, जो चाहिँ पछि तिर्न पर्नेछ। तर उहाँहरूलाई महिना महिनामा दिँदै जाने भनेर चेकहरू उहाँलाई दिइसकेको छ। जस्तै हाम्रो मायाको चिन्ह ल्याएको ठाउँमा हाम्रो अनिलजी हुनुहुन्छ, उहाँलाई पनि चेक दिएका छौँ हामीले। उहाँहरूले महिनामा निकाल्नुहुन्छ, जस्तै दिनमा 20 लाख, 30 लाख, 40 लाख रुपियाँ चाहिँ निकालिरहेको अवस्था थियो यो अस्ति अस्तिसम्म। र अब चाहिँ फेरि महिनाको 15 लाख, 20 लाख, 25 लाख रुपियाँ उहाँहरूले निकाल्दै निकाल्दै जानुहुन्छ र त्यो पेमेन्ट हुँदै जान्छ। र अहिले हामीले के गर्दैछौँ भने हामीसँग भएको जुन मौजात जुन रकम छ, जुन तिर्न पर्ने रकम हो, तर पनि त्यो भएको रकमलाई हामीले अहिले मामा घर आश्रमको भवन जमिन लिएर केही भवन बनाउन सुरु गरिहाल्ने र भक्तपुर आश्रममा जुन 3 रोपनी जमिन हाम्रो अलरेडी आश्रमको नाममा छ, पहिला यज्ञ हुँदाखेरि हामीले त्यहाँ केही बचेको रकम, केही भएको रकममा थपथाप हामी सबैको मेरो कथा वाचन गर्दाखेरि पाएका पारिश्रमिक यताउता भक्तहरूले यस्तै कसैले सुन, कसैले औँठी, कसैले बाला, धेरै भक्तहरूले दिने गर्नुहुन्छ। तपाईँले ए सुन लाउनु भएको छ हातमा, खुब बाला लगाएको छ, यो लगाएको छ, त्यो लगाएको छ भनेर अस्ति पनि समाचार बनाउनु भएको छ केही साथीहरूले। त्यो उहाँहरूले नबुझेर हामी प्रवचन गर्न जाँदा गुरुहरूलाई यस्तो कतिले चाँदीको थाल, कसैले यस्ता यी तपाईँहरूलाई कहिलेकाहीँ खाजा खानाहरू खुवाउँछौँ, कतिले दान दिनुभएको हुन्छ, कतिले के गर्नुभएको हुन्छ, त्यही जम्मा गरेर आश्रम बनाइएको हुन्छ। अन्तिममा ब्यासमा बसेर बिदाई गर्ने बेला सुन दान दिने, सुवर्ण दान दिने गुरुहरूलाई, ब्राह्मणहरूलाई भन्ने शास्त्रले उ छ। त्यस्तै गरेर भक्तहरूले दिएका लाउने हो। अन्तिममा कहिलेकाहीँ नहुँदाखेरि कति ठाउँमा मैले दान गरिदिएको हुन्छ, कति ठाउँमा त्यही बेचेर बच्चा बच्चीहरूको काम गरिएको हुन्छ, औषधि उपचार गरिएको हुन्छ, हरेक कुराहरू हुन्छन्। त्यो भएको हुनाले र हामीले विभिन्न भक्तहरूलाई हार गुहार गरेर हामीले भक्तपुरमा 2 करोड 25 लाखमा 50 आना जमिन खरिद गरेका छौँ। त्यो अहिले आश्रमको सम्पत्ति लगभग त्यो दशौँ करोडभन्दा बढी भएको छ। हेरिस अब भक्तपुर आश्रम तत्कालै मलाई लाग्छ बढीमा 3 महिनाभित्र शिलान्यास गर्ने, जग बसाल्ने यहाँहरूलाई वचन प्रतिबद्धता दिन्छु। जसरी भदौसम्ममा, भदौभित्रमा मैले चाहिँ आयव्यय सार्वजनिक गर्छु भनेको थिएँ, त्यस्तै पोहोर सधैँ जमिन समिन केही थिएन, पोहोरको असोज भनेको 1 वर्ष पनि भएको छैन भक्तपुरमा यज्ञ गरेको। ल हेरिस भक्तपुरका पत्रकार सरहरू यहाँ कतिजना आउनु भएको पनि छ। हेर्नुहोस्, पोहोर यज्ञ गरेको 1 वर्ष नै भएको छैन, त्यतिखेर हामी सुकुम्बासी थियौँ। तर अहिले 1 वर्ष नबित्दै आश्रमको नाममा जमिन आएर महानगरलाई प्राविधि ल्याएर नापजाँच गरेर सबै कुरा अब तयारी अवस्थामा छ।